आउनुभयो, त्यसमा सबैको सहयोग छ। विशेष गरी समितिका मान्य सदस्यहरूकै ठुलो योगदान छ। म सबै समितिका मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। यो विधेयकमा केही परिमार्जन पनि गर्नुपर्ने हुन्छ। हामी अहिले फेरि तपाईँहरूलाई तपाईँका कुन कुरा शब्द छुट्यो, कुन छुटेन, कसैका कुनै सानातिना कुराहरू छुट्यो होलान्, कमा फुल स्टप भयो होला, त्यसमा हामी कानुन छ, सामान्य प्रशासन मन्त्रालय छ, सबैसँग बसेर फेरि सहमति गरेर हामी लान्छौँ र त्यसमा यस समितिमा भएका मान्य सदस्यहरूलाई अन्तिम ड्राफ्टको बेलासम्म तपाईँहरूका केही सुझावहरू अझै पनि केही परिमार्जनसहित लाने हुँदा केही कुराहरू छन् भने त्यसमा हामी छलफल गरेर अगाडि बढाउँछौँ। त्यसैले आज चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो बाइबल होइन, गीता होइन र ढुङ्गामा लेखिएको अक्षर पनि होइन। हामी जहिले पनि संशोधन गर्न सक्छौँ लगिसकेपछि। त्यसैले केही कुराहरू मान्य सदस्यका उपसमितिबाट आएका काहीँ कुराहरू मिस्टेकहरू काहीँ छुटेका छन् भने हामी यसलाई हामीले समय दिएका छौँ। 2 महिना 3 महिना त हामीले यसलाई ओएमएम गर्न समय नै दिएका छौँ कानुन मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयलाई। त्योभन्दा अगाडि परिष्कृत बनाउनका लागि त्योभन्दा अगाडि यो उपसमितिले आएका प्रतिवेदनसहित यसलाई संशोधन, यसलाई परिमार्जित गरेर लानका लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र म सबैलाई
पार्लियामेन्टमा जानुभन्दा अगाडि हामी केही फेरि।
बस्छौँ। त्यो केही कुराहरू तपाईँहरू यहाँ सचिवालय भाषा मिलाउने कुराहरू छन्, कतिपय कुराहरू हाम्रो हितराज मान्यज्यूले भनेका कुराहरू छन्, अरू कुराहरू छन्, यी कुराहरू हामी बस्छौँ र म अनुरोध गर्न चाहन्छु सबैलाई यी विषयवस्तु आज आएका विषयवस्तुमा चाहिँ एकमत भएर समितिले विधेयक संसदमा पठाउन सहयोग गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। र म मान्य सदस्यहरू सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2080 का सम्बन्धमा समितिले तयार पारेको अन्तिम प्रतिवेदन, मस्यौदा प्रतिवेदन परिमार्जन सहित
2082 हो कि?
2000 यो 80कोलाई 82 हुन्छ, 80कोलाई परिमार्जन सहित सर्वसम्मतिबाट पारित गरिदिनु अनुरोध गर्दछु। ल ल सबैलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
परिमार्जित सहित भनेको छ, चित्त नदुखाउनु होला। यो वास्तवमा अति महत्त्वपूर्ण विधेयक थियो, हामीले धेरै पछाडि यो पारित गर्न सफल भएका छौँ।
दुईवटा विषयमा मैले चाहिँ त राय राख्न अनुमति चाहन्छु। मेरो राय यो सरकार विधेयकको प्रस्तुतकर्ता भएको हुनाले सम्मानित समितिलाई सहमतिमा पुग्न सहज होस् भनेर मैले चाहिँ त रायका रूपमा अथवा चाहिँ त सल्लाहका रूपमा चाहिँ त एउटा मैले चाहिँ त आग्रह गर्न चाहन्छु। दुईटा, पहिलो विषय यो जुन कुनै पनि राष्ट्र सेवक कर्मचारी सेवानिवृत्त भइसकेपछि अर्को चाहिँ त सेवा प्रारम्भ अथवा नियुक्ति लिनका लागि बिचमा केही समय चाहिँ त ग्याप गर्नुपर्छ भनेर भन्ने जुन विषय छ, जसलाई हामी आम बोलचालको भाषामा कुलिङ पिरियड भनिराखेका छौँ, यसलाई समितिमा 1 वर्ष गर्ने कि 2 वर्ष गर्ने भन्ने बारेमा हाम्रा दुईवटा विचारहरू थिए। यसमा मेरो आग्रह के छ भने यसलाई 2 वर्ष गरेर जाँदा हुन्छ भन्ने मेरो आग्रह छ। यसलाई 2 वर्ष गरौँ ताकि 2 वर्षसम्म चाहिँ त के भने उहाँले पनि थप आफ्नो अध्ययन अनुसन्धान के के गर्ने हो गर्नुहोला र चाहिँ त अर्को नियुक्तिका लागि 2 वर्षसम्म उहाँले पनि कुर्नुहुन्छ र चाहिँ त राज्यले पनि 2 वर्ष कुर्दा ठिकै हुन्छ भन्ने लाग्छ। हामीलाई चाहिँ त 2 वर्षभन्दा बढाउनु हुँदैन, किनभने जनशक्तिको पनि अभाव रहन सक्छ। त्यसो भएको हुनाले त्यसलाई 2 वर्ष गरौँ। अब अर्को विषय भनेको 58लाई उमरको हद, राष्ट्रिय सेवक मित्रहरूको सेवानिवृत्त हुने उमरको हद 58 वर्ष छ अहिले। अब दुई तिनवटा कारणले, एउटा त विश्वव्यापी रूपले पनि यो बढाइराखेको अवस्था छ। कुनै देशमा 60 छ, कुनैमा 62, कुनैमा 63 त्यस्तो रहेछ। र अर्को चाहिँ त आर्थिक दृष्टिकोणले पनि हामी कहाँ चाहिँ त यसलाई थोरै बढाउँदाखेरि निकै चाहिँ त अर्थतन्त्रमा फरक पर्छ, राज्य कोषको भारमा पनि फरक पर्छ भन्नेको स्थिति। र अर्को चाहिँ त हाम्रो औसत आयु नै निकै बढिसकेको छ पछिल्लो समयमा। यो सबै विषयलाई हेरेर 58लाई 60 गर्ने विषयमा हाम्रो आम सहमति नै छ जस्तो लाग्छ मलाई। समिति, सम्मानित समितिमा पनि कुनै उ देखिएको छैन। त्यसको प्रक्रिया के हुने, जस्तो चाहिँ त एक एक वर्ष गरेर 60 पुर्याउने हो कि प्रारम्भमा चाहिँ त त्यसलाई ब्रेकडाउन गरेर सिँढी गरेर 6 महिना वर्ष दिन 6 महिना गर्ने हो कि अथवा के गर्ने हो भन्ने कुरामा त्यसमा मेरो चाहिँ त राय सल्लाह अथवा मेरो आग्रह चाहिँ त के छ भने त्यसलाई एक एक वर्ष गरेर जाउँ, त्यसलाई एक एक वर्ष गरेर जाउँ।
पहिलो एक आर्थिक वर्षमा एक वर्ष, दोस्रो वर्ष एक वर्ष गरेर जाउँ र कुलिङ पिरियड 2 वर्ष राखेर जाउँ। यति गरेर यसलाई चाहिँ त मलाई मेरो आग्रह के हो भने सम्मानित समितिले सबै साथीहरूले यसमा सहमत भइदिएर, किनभने कानुन भनेको फेरि त्यो एकचोटि बनाइसकेपछि त्यो त्यसपछि चलाउनै हुँदैन भन्ने कुरा छैन। हामी निरन्तर रूपले कानुन संशोधन गरिराखेका छौँ, समय सापेक्ष ढङ्गले परिवर्तन गरिराखेका छौँ। हाम्रो आर्थिक, सामाजिक, जनसाङ्ख्यिक, शैक्षिक सबै परिवेशहरूलाई हेरेर हामी यसमा चाहिँ त समय सापेक्ष परिवर्तन गर्छौँ। अहिलेलाई हाम्रो दुईटा कुरामा छलफल रहेको, विवाद भन्दा नि म त्यसलाई छलफलमै रहेको भन्न चाहन्छु। छलफलमा रहेका दुईटा विषयलाई सहमतिमा यसरी टुङ्ग्याउँ र यो कानुनलाई चाहिँ त चाँडोभन्दा चाँडो बनाऊ।